जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक माधव राज खरेलले बासी रोटी खुवाएको भन्दै आफ्ना भान्सेलाई कुटपिट गरेका छन्। कुटपिटपछि विभागीय कारवाहीका नाममा ती भान्से प्रहरीको जागिर नै खोसिएपछि उनले भनेका छन्, बिहान 4 बजे पकाएको बासी रोटी लन्चमा दिन्छस् भन्दै हिर्काउन थाल्नुभयो। कुटपिटबाट जोगिन ट्रेले रोक्न खोज्दा त्यो फुटेर उहाँको काँधमा सामान्य चोट लाग्यो। अहिले मलाई अनुशासनहीन कार्य गरेको भनेर जागिरबाटै निकालियो। डिएसपी खरेलका लागि भान्से शङ्कर कार्कीले लसुन प्याज समेत नहाली बेग्लै भाँडा बर्तनमा सात्विक खाना तयार पार्ने गरेका थिए। बासी रोटीको निहुमा कुटपिटमा परी जागिर गुमाएका पीडितको गुनासोका आधारमा सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक डिएसपी माधव खरेलले बासी रोटी खान दिएको न्युमा आफ्ना भान्सेलाई कुटपिट गरी जागिरबाट बर्खास्त गरेका छन्। पीडित शङ्कर कार्कीका अनुसार साउन 22 गते दिउँसो 2 बजे डिएसपी खरेलले लन्च गर्न आफ्नो क्वार्टरमा पुगेका थिए। त्यहाँ भान्से शङ्कर कार्कीले खरेलले भनेअनुसारको लसुन प्याज समेत नहालेको सात्विक भोजन तयार पारेका थिए। फरक भाँडा बर्तनमा डिएसपी खरेलका लागि तयार पारिएको खानामा रोटी तरकारी थियो। खाना खाँदै गएपछि खरेलले बिहान 4 बजे बनाएको बासी रोटी दिउँसो 2 बजे दिन्छस् भन्दै तुरुन्तै 2 झापड लगाए। अपशब्द बोल्दै लगातार थप्पड हान्न थालेपछि भान्से कार्कीले आफूसँग रहेको ट्रेले छेक्न खोजे। डिएसपी खरेलको मुड्की ट्रेमा लागेर फुट्यो। त्यो क्रममा खरेलको काँधमा सामान्य चोट पनि लाग्यो।
22 गतेबाटको घटना चाहिँ इन्सपेक्टर एटिएस साहबलाई चाहिँ खाना मन नपरेको हो या अब के भएको त्यो चाहिँ मलाई पनि थाहा भएन। सरले चाहिँ एक्कासी उठेर त्यो आमा चकरी गाली गर्नुभयो र कुटपिट गर्नुभयो। अनि त्यसपछि मैले उहाँले कुट्ने क्रममा ट्रेलाई छेकेर दाखेरि सरको कुममा गएर घाउपटक लागेको रहेछ। मलाई त्यो थाहा पनि थिएन र सो फेरि 23 त्यहाँबाट इन्सपेक्टर साहबले मलाई कुट्दै चाहिँ यता क्वार्टर गार्ड ल्याउनु भयो। क्वार्टर गार्डबाट मा राख
डिएसपी खरेलसँगै काम गरिरहेको बेला प्रहरी निरीक्षक रूपेश शाहले पनि निर्घात कुटपिट गरेको पीडित बताउँछन्। बासी रोटीका कारण सुरु भएको कुटपिट त्यही बेला रोकिएन। उनले भान्से कार्कीले अनुशासन विपरीत कार्य गरेको भन्दै हिरासतमै राखे। साउन 23 गते आमाको मासिक श्राद्धका लागि शङ्कर घर जाने तयारीमा थिए। त्यो दिन घर नपुगेपछि परिवारका सदस्यहरूले उनको खोजी गरे। पीडित परिवारका सदस्यहरूले दिएको जानकारी अनुसार शङ्करलाई अचेत हुने गरी कुटिएको थियो। हिरासतमा राखिसकेपछि पनि शङ्करका आफन्तलाई यसबारे जानकारी दिइएन। उनलाई जिल्ला अस्पताल लगेर स्वास्थ्य परीक्षण गराइयो। मेडिकल रिपोर्टमा बाहिरी चोट नदेखिए पनि टाउको झमझम हुने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने समस्या भएको पीडितको भनाइ छ।
मेरो यो पुरै टाउको चाहिँ पुरै दुखिरहेछ, पुरै टाउकोमा हानेको भएर यो टाउको पुरै दुखिरहेछ। अनि त्यसपछि आएर यो छाती पनि दुखिरहेछ। अस्ति त्यो त्यही सोही दिन एक्सरे गरिने क्रममा केही पनि नदेखिए तापनि अहिले पनि मलाई बेला बेला सास फेर्न गाह्रो हुने, पुरै टाउको दुख्ने, रिङ्गाटो लाग्ने, भमिट हुने जस्ता लक्षणहरू धेरै देखिएको छ। मलाई धेरै गाह्रो पनि भइरहेछ। मैले त्यहाँ बारम्बार भन्दाखेरि समेत पनि मलाई त्यहाँबाट त यहीँ मरे पनि मर, तँलाई हस्पिटल लानेवाला छैन भनेर चाहिँ जानकारी भयो इन्सपेक्टर साहबबाट।
घटना भएको 3 दिनसम्म पनि परिवारका सदस्यलाई भेट्न नदिई उनको मोबाइल पनि खोसेर राखिएको थियो। साउन 26मा जिल्ला प्रहरी कार्यालयमै छलफल गर्ने बताइयो, तर यस्तो छलफल हुनु अघि नै साउन 26कै बिहान 10 बजे अनुशासनहीन कार्य गरेको अभियोग लगाउँदै सेवाबाट बर्खास्त गरिएको पत्र कार्कीलाई थमाइयो। पीडित आफन्तले निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्।
23 गते 24 गते आमाको मासिक, 23 गते आउनुहुन्छ भनेर हामी बस्यौँ, आउनु भएन। अनि म चौतारा आएँ, थाहा पाएँ 11:30 बजी थाहा पाएँ। थाहा पाएपछि घटना रहेछ 22 गते बेलुकाको, हामीले चाहिँ 23 गते 11:30 बजी दिउँसो थाहा पायौँ। थाहा पाएपछि बुवा र म आयौँ। बुवा र म आएपछि अनि आउँदाखेरि अब मासिक छ, यस्तो छ, एकचोटि गल्ती भयो होला, हाम्रो मान्छेको पनि छोडिदिनु सर भन्दा उहाँले सुन्नु भएन, मिल्दैन भन्नुभयो, हामीलाई भेट्न पनि दिनु भएन। हामी फर्क्यौँ। फर्केपछि भोलिपल्ट आउँदा नि दिनु भएन।
मैले बुझ्दाखेरि चाहिँ अब मेरो काकाको छोरो नजिकै भएर बसेको, अहिलेसम्म कसैलाई हातपात गर्ने, त्यस्तो गाली गलौज गर्ने, झगडा गर्ने, त्यस्तो जे पाए त्यही बोल्ने, जाँड रक्सी खाने त्यस्तो चाहिँ आजको दिनसम्म मलाई थाहा छैन। आरोप चाहिँ अब मलाई लाग्छ कमजोरी पहिला चाहिँ ठुलै मान्छेबाट हुन्छ भनौँ न, गाली गलौज गर्ने चिज त ठुलो मान्छेबाट भइसके पछाडि सानो मान्छेले अब केही गर्नुभयो कि केही वचन लाउनु भयो कि र यसो भयो कि भन्ने लाग्छ लाग्न चाहिँ।
डिएसपी माधव खरेलले भने कार्कीमाथि विभागीय कार्यवाही भएको भन्दै यसबारे प्रतिक्रिया दिन नमिल्ने भन्दै पन्छिएका छन्। उनले यस विषयमा केन्द्रीय प्रवक्तासँग कुराकानी गर्न भनेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले यसबारे आफू जानकार नभएको, सूचना जिल्लाबाटै लिनुपर्ने जवाफ दिए। केन्द्रीय प्रवक्ताले नै यसबारेको सूचना जिल्लाबाट लिनु भन्नुभएको छ, तपाईँको जवाफ के हो भनेर डिएसपी खरेललाई सोद्धा उनले प्रहरीले यसबारेमा जानकारी दिन चाहेन भनेर लेखिदिनुहोस् भन्ने जवाफ दिएका छन्। पछि फेरि उनले शङ्कर कार्कीले प्रहरी अनुशासन विरुद्धको कार्य गरेकोले उनलाई प्रहरी नियमावली बमोजिम बर्खास्त गरेको बताए। घटनाक्रममा कस्तो प्रकारको अनुशासनको उल्लङ्घन भान्सेले गरे भन्ने सम्बन्धमा उनले केही बोल्न चाहेनन्। भदौ 1 मा पत्रकार सम्मेलन हुने र त्यही बेला जवाफ दिने खरेलको भनाइ छ। संगठनले आफूमाथि अन्यायपूर्वक अनुशासनको नाममा जागिर खोसिदिएको भन्दै कार्कीले कानुनी उपचारमा जाने बताएका छन्। अनुशासन विपरीतका कार्य भएकै खण्डमा पनि बडुवा रोक्का, दुर्गममा सरुवा, तलब वृद्धि रोक्का जस्ता कारवाही हुनुपर्नेमा एकैपटक सेवाबाट बर्खास्त गरिदिँदा आफूमाथि अन्याय भएको उनको भनाइ छ।